नमस्कार, हार्दिक स्वागत छ प्राइम डिबेटमा। र आज हामी प्राइम डिबेटमा नेपालमा मानवाधिकारको अवस्था कस्तो छ र यसको वस्तुस्थिति के छ भन्ने विषयमा कुराकानी गर्न उपस्थित भएको छौँ र म प्रस्तोता धीरज बस्नेत उपस्थित भएको छु। नेपालमा मानवाधिकारको अवस्थाका विषयमा कुराकानी गर्दा सरकारले हिजो मात्रै प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यसरी भनिएको छ, नेपाल एउटा खुस राज्य, अर्थात् भनौँ सबै ठिकठाक चलेको छ, देशमा सबै राम्रो छ र सब चिज ठिकठाक छ। यसो भन्दै गर्दाखेरि नेपालमा अर्को एउटा बहसको विषय उठेको छ मानवाधिकारसँग सम्बन्धित। मानवाधिकार आयोग विधेयक संसदमा दर्ता हुन लागेको छ, तर यो विधेयक संसदमा पुग्दै गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको जति पनि भूमिका छ त्यसलाई खुम्च्याउन खोजिएको छ। सरकारले सबै ठिकठाक चलेको छ भन्दै गर्दाखेरि निर्मलाले अहिलेसम्म न्याय पाइएको छैनन् भने देशमा बलात्कार र हत्याका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएका छन्। तराईमा महिलाहरू जो दाइजो नल्याएकै कारणले अझै पनि हत्याको शिकार हुनु परेको छ। उनीहरू जानाजान आफ्नै परिवारबाट मारिराखिएका छन्। यो अवस्था छ देशमा र यो वस्तुस्थिति र यसको अवस्थाका विषयमा आज हामीसँग कुराकानी गर्नका लागि नेपाल मानवाधिकार संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल हुनुहुन्छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गरेँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अलिकति थोरै कुराकानी गरौँ न। सरकारले हिजो मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गर्दा के भनिदियो भने देशमा सब चिज ठिक छ, अझ भनौँ खुसहाल छ।
खुसहाल छ।
साँच्चै खुसहाल छ देशमा?
मैले पनि हिजोको नीति तथा कार्यक्रम सुने सुरुदेखि अन्तिमसम्म, र त्यो हेर्दाखेरि हामीले यो वर्षभरिमा जति कुराहरू उठाएर बोलिराखेका थियौँ या जति विषयमा लडिराखेका छौँ, जति विषयमा सरकारलाई हामी कराइराखेका छौँ, ज्ञापन दिइरहेका छौँ, सडक छेकिरहेका छौँ, त्यो विषय चाहिँ होइन रहेछ कि क्या हो भने जस्तो लाग्यो।
हजुर।
म झुक्किन्छु कि भने जस्तो परिस्थिति। अब तपाईँको सरकारले भनिरहँदाखेरि तपाईँले खुसहाल भन्ने शब्द प्रयोग गर्नुभयो। अब त्यहाँ हेर्दाखेरि यो देश चाहिँ वेलफेयर स्टेट होइन भनेर कसरी भन्ने? तर कानुन कार्यान्वयनको विषयमा हामी कहाँनिर छौँ, अपराधी समातिने कुरामा हामी कहाँनिर छौँ? तपाईँले अघि विषयको उठान गर्दाखेरि निर्मलाको काण्ड भनिसक्नुभयो। त्यस पछाडि गएर सङ्क्रमणकालीन न्यायको विषयमा हामी कहाँनिर छौँ? मानवाधिकारको रक्षा सम्मान गर्नका लागि हामीले हाम्रो सरकारले तपाईँको चाहिँ कति प्रयत्न गर्यो, वाक स्वतन्त्रताको कुरालाई कति सम्मान गर्दैछ, संविधानमा लेखिएको तपाईँको चाहिँ मौलिक अधिकारहरू कार्यान्वयन र नागरिक अधिकार कार्यान्वयनका लागि तपाईँको चाहिँ कति काम गर्यो र त्यसका विरुद्धमा कति काम गर्यो, जसका लागि हामीले अदालतमा लड्नु परेको छ, जसका लागि हामीले सडकबाट लड्नु परेको छ, जसका लागि हामीले तपाईँहरू जस्तो मिडियासँग सहयोग लिएर आफ्ना आवाजहरू हरेक नागरिकका कानमा पुर्याउनु परेको छ, होइन?
तर तपाईँले यसो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले हिजो राष्ट्रपतिज्यूले जुन सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै गर्दा यो खुसहाल किन भन्ने, यो कहाँबाट आँट आयो होला त? स्थिति तपाईँले यो छ भन्दै गर्दाखेरि सरकारले जनतालाई भ्रममा राख्न खोजेको हो वा चाहिँ साँच्चै सुधारिएको स्थिति हो अघिल्लो वर्षको हेरिकन?
होइन, यस्तो भ्रममा राख्न खोजिएको भन्दा नि उहाँहरूको पेसै भ्रममा राख्ने हो। एउटा त तपाईँको हामी जस्तो देशमा जसले शासन सत्ता सम्हाल्छ उसले तपाईँको चाहिँ वेलफेयर स्टेट या कल्याणकारी लोक कल्याणकारी राज्य स्थापनाका लागि भन्दा पनि ऊ तपाईँको चाहिँ पहिला आफ्नो कल्याणकातिर उद्धृत हुन्छ। त्यो हामीले वर्षौँदेखि अनुभव गर्दैछौँ, किनभने देशको मुहार परिवर्तन नभएको, देशको तपाईँको चाहिँ आर्थिक स्थिति डामाडोल भएको, युवा जमात तपाईँको चाहिँ 60 लाख युवा जमात खाडीमा रोजगारीका लागि गएको, बाँकी त्योभन्दा अलि राम्रो पढ्ने चाहिँ अमेरिका अनि अस्ट्रेलिया, त्यसपछि भएन भने क्यानाडा, अनि उतातिर चाहिँ तपाईँको
सके युएसए नसके युएई, हैन?
युएई, होइन?
यो तरिकाको श्रृङ्खला त चलेकै छ।
त्यो अवस्थाले गर्दाखेरि 1 करोड मान्छे चाहिँ देशबाट हिँडिसकेको, होइन? लमसम डाटामा त्यति नआए पनि तपाईँको चाहिँ रेकर्ड नन रेकर्ड गर्दा 1 करोड मान्छेले, 3 करोड मान्छे भएको देशमा 1 करोड मान्छे यो देशबाट हिँडिसकेको, बाँकी 1 करोड तपाईँको चाहिँ कहीँ जान नपाएका कारणले बसेको, ग्रिन कार्ड नपाएका कारणले नेपाली नागरिक भएको, बाँकी 1 करोड तपाईँको जान नसक्ने बुढाबुढी बालबच्चा केटीकेटी जो तपाईँको आफै कतै जान सक्दैन त्यो स्थितिको मान्छे र जानुपर्छ भन्ने ज्ञान नभएको मान्छे, त्यो अवस्थाको देशमा अनि तपाईँको राज्यमा एकदम खुसहाल छ।
तर तपाईँहरूले जसरी भन्दै हुनुहुन्छ नि,
खुसहाल कहाँनिर छ? एग्रिकल्चरमा छ, सारा हामी आयात विदेश आयातमा छौँ, उत्पादन केही छैन। खुसहाल कहाँनिर छ? बिजनेस व्यापारमा छ, उद्योगमा छ, उद्योग हामीले कति चाहिँ तपाईँको बढायौँ। खुसहाल कहाँनिर छ? तपाईँको चाहिँ पत्रकारले लेखेर बोलेका भरमा जेल जानु परेको छ, मानवाधिकार कर्मीले लेखेर बोलेका भरमा मुद्दा बेहोर्नु परेको छ।
खुसहाल कहाँनिर छ? सरकारका विरुद्धमा सामान्य डेमोन्स्ट्रेसन गरियो भने लाठी ठोकिन्छ।
तर तपाईँहरू जस्तो जसरी बोलिरहनु भएको छ नि, तपाईँहरू जस्तालाई चाहिँ
अब तपाईँको नियम कानुन मान्ने काम तपाईँको चाहिँ गर्न नपर्ने। अब यो सरकारै तपाईँको बतासे कुरा गर्ने सरकार भएका कारणले यो सरकारलाई अब यो राष्ट्र प्रमुखले कम्तीमा चाहिँ म तिम्रो बतासे कुरालाई एक्सेप्ट गर्दिनँ र म बतासे कुरा गर्दिनँ, कम्तीमा पनि नीतिगत कार्यक्रममा चाहिँ केही कुराहरू तथ्यपरक ल्याउँ भन्न पर्ने थियो। तर अब संविधानमा त राष्ट्रपतिको तपाईँको त्यो औपचारिक मात्र हो, बिचरा राष्ट्रपतिको कुनै हैसियत हुँदैन त्यहाँनिर, उहाँले औपचारिक रूपमा मात्र त्यसलाई प्रस्तुत गर्ने, त्यो प्रस्तुत गरिएको नीति तथा कार्यक्रम चाहिँ सरकारको हो।
भनेको निष्कर्षमा यो विषयको हामी निचोड चाहिँ
त्यो राष्ट्रपतिले चाहिँ सुझाव दिनुभयो भने हस्तक्षेप भन्नुपर्छ होइन। त्यो अवस्था भएका कारणले पनि अब राष्ट्रपतिले भन्नुभयो भन्ने कुरालाई छोडिदिउँ, त्यहाँ भाषा पनि तपाईँको चाहिँ असहज भाषा प्रयोग गरिएछ।
यो त सरकारको भयो नि, सरकारले जे लेखिदियो राष्ट्रपतिले त्यही पढ्नुभयो।
सरकारको नीति तथा कार्यक्रम अब सरकारले चाहिँ किन ढाँट्छ या ढाँटेको हो कि होइन, ढाँट्न पर्ने कारण के हो भन्ने हो भने यो सरकार तपाईँको स्थापना भएदेखि आजका मितिसम्म प्रत्येक कुरा ढाँट्दै आइरहेको छ।
भनेको मानवाधिकारको अवस्थाका विषयमा जे बोलियो त्यो पनि सरासर झुट थियो, भ्रम थियो।
ढाँट्ने विकासका कुरामा, एजुकेसनका कुरामा, मानवाधिकारका कुरामा, तपाईँको लोकतन्त्रका कुरामा, आज त लोकतन्त्र भनेको त त्यही संविधानमा प्रस्तावनामा लेखिदिए लोकतन्त्र मात्र बाँकी छ नि, कार्यान्वयनमा त कहाँ लोकतन्त्र छ र?
अब यो यसो भन्दै गर्दाखेरि जस्तो अहिले सङ्क्रमणकालीन जुन चाहिँ न्यायको स्थितिको कुरा थियो, हामीले शान्ति प्रक्रियापछि 6 महिनामै टुङ्ग्याउने भनिएको कुरा अहिले हामी करिब 12 वर्ष नागिसक्दाखेरि पनि स्थिति उस्तै छ।
9 वर्षमा त बल्ल आयोग गठन गरियो, 6 महिनाभित्रमा आयोग गठन गर्ने भनेको थियो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग।
हजुर,
9 वर्ष पछाडि आयोग गठन गरियो, आयोग गठन भएको 4 वर्ष भयो। 4 वर्षमा तपाईँको केही नभएर आयोगले केही नदिएपछि अहिले त्यो आयोगलाई पदाधिकारी हटाएर नयाँ पदाधिकारी नियुक्ति प्रक्रिया लागियो। यो 4 वर्षमा पनि तपाईँको नसकेको कुरो फेरि अर्को 4 वर्षमा नसक्ने पद्धतिमा लागिराखेको छ सरकार। किनभने आयोगले तपाईँको त्यति द्वन्द्वका घटनाहरूलाई तपाईँको कार्यान्वयन गर्नका लागि गर्नुपर्ने सिफारिसमा आयोगलाई अधिकारविहीन राखिएको छ एकातिर भने आयोग तपाईँको चाहिँ त्यतिखेर द्वन्द्वका दोषी, मैले दुईवटा भन्ने गरेको छु, द्वन्द्वका दोषी एउटा राज्य पक्षबाट र एउटा तपाईँ विद्रोहीबाट। कमरेड र जर्नेल देख्दा खुट्टा कमाउने र शरीरको तल्लो अङ्गमा पिसाब फेर्नेहरूलाई आयोगमा राखेका कारणले पनि आयोग तपाईँको चाहिँ सफल हुन सक्दैन। त्यस कारणले गर्दा ती कुराहरूमा कन्सियस हुन नसक्ने मान्छे, मानवाधिकार नबुझेको मान्छे, द्वन्द्व नबुझेको मान्छे, सङ्क्रमणकालीन न्याय नबुझेको मान्छे, त्यसपछि तपाईँको अडिएर कुरा गर्न नसक्ने मान्छेहरू आयोगमा नियुक्ति गर्ने आफ्ना कार्यकर्ताहरू, ती नियुक्ति गरेका मान्छेबाट कसले चाहिँ न्यायको अपेक्षा गरेको छ र?
भनेको आयोगलाई जुनसुकै हालतमा एउटा आफूले जसरी भन्छ त्यसरी चल्ने खालको आयोग बनाइयो र त्यसलाई अन्तत असफल बनाइयो, होइन?
एकदम एउटा आयोगलाई असफल बनाइसक्यो, फेरि मान्छे नियुक्ति गर्न लागिएको छ, तर ऐन परिवर्तन गरिएको छैन।
र अर्को
ऐनमा तपाईँको चाहिँ महान्यायाधिवक्तालाई सिफारिस गर्ने अनि महान्यायाधिवक्ताले आफ्नो इच्छालाई आलमबद्ध चलाउने नचलाउने चलाउने।
यो खास के हो, यस्तो खेल किन चल्छ? तपाईँले अलिकति यसको भित्र गुदी कुरा त बुझ्नु भएको होला नि, किन यो खेल नेताहरूले किन खेलिरहेका छन्?
यस्तो छ। अब अहिले सरकारमा भएका नेतृत्वहरू जो हुनुहुन्छ, सरकारमा भएको एउटा तपाईँको चाहिँ हिजोको नेकपा एमाले, के अरे नेकपा माओवादी, हिजोको माओवादी, ऊ तपाईँको हिजोको चाहिँ तपाईँको द्वन्द्वरत पार्टी हो, विद्रोही पार्टी हो। त्यसपछि गएर अहिले तपाईँको सरकारले सञ्चालन गर्ने सेना प्रहरी यिनै मान्छेहरू नै पर्ने हो त्यसको चाहिँ सजायमा। ज्यादती त यिनीहरूबाट भएको छ होइन। तपाईँको द्वन्द्वका नाममा आफूलाई आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि गरेका अपराध, हत्या, हिंसा घटना होइन, तपाईँको व्यक्ति बेपत्ता, यी घटनाहरूको दोषी त यिनै छन्। जसलाई कसैलाई तपाईँको चाहिँ राज्यले विद्रोह दबाउनका लागि तपाईँको नेपालको सेनाले कसलाई बलात्कार गर्नु त पर्दैन थियो। महिला सुनारलाई चाहिँ 13 वर्षको बालिकालाई तपाईँको चाहिँ लगेर ब्यारेकमा लगेर मार्न त पर्दैन थियो होइन। भने तपाईँको द्वन्द्वको लागि द्वन्द्व सिर्जना गरेर राज्य सत्ता हत्याउनका लागि गाउँको एउटा सामान्य मान्छे जसको छोरो एसएलसी पास गरेको छ, गङ्गामाया अधिकारीको छोरो एसएलसी दिएर बसेको मान्छे छ, त्यसको छोरोलाई द्वन्द्व भन्ने त थाहा छैन, राजनीति थाहा छैन, त्यसलाई मार्न त पर्दैन थियो।
भनेको
भनेको यो खालका अपराधिक क्रियाकलाप, द्वन्द्वका आडमा गरिएका आपराधिक क्रियाकलापका दोषी अहिले राज्य त संयन्त्रभित्र छ, त्यसलाई कारवाही हुँदा के गर्ने भयो?
सिधा भाषामा भन्दाखेरि जसरी हिजो नेकपा माओवादी थियो र ऊ अहिले नेकपामा कन्भर्ट भयो, त्यसैको अध्यक्ष प्रचण्ड यसका डिजाइनर हुन्।
एकदम एकदम उहाँहरू तपाईँ युद्ध अपराधमा पर्न सक्नुहुन्छ, उहाँहरूलाई भोलि हेगमा तानिन सक्नुहुन्छ। अनि त्यस कारणले उहाँहरू त्यो डरले अनि यो तपाईँको चाहिँ कस्तो भने कार्पेट ओछ्याएर धुलो छोप्ने काम गर्दै हुनुहुन्छ। कार्पेट ओछ्याएर धुलो छोपिएर घर सफा हुन्छ र?
भनेको यो आगो छोपेर कतिन्जेल चल्छ भने जस्तो चाहिँ यो देखियो होइन।
धुलो त फाल्नु पर्यो। भित्रबाट त बल्छ। यसले अब दुईटा समस्या भयो कि एउटा उहाँहरू आफू जोगिनका लागि पीडितलाई पीडितै राख्नुभयो, त्यसको कारण त्यसले के देखायो भने आम नेपाली नागरिकप्रति तपाईँको चाहिँ उत्तरदायी राजनीतिकर्मी उहाँहरू हुनुहुँदो रहेछ। किनभने नेपाली जनतालाई पीडित पार्दाखेरि उहाँहरूको चित्त दुख्दैन आज, होइन?
तर एउटा कुरा
कसैको चाहिँ तपाईँ कसैको पीडासँग उहाँहरू समाहित हुनुहुँदो रहेछ एउटा। अर्को चाहिँ समाजमा अर्को समस्या के देखियो भनेदेखि हिजोको दण्डहीनताको कारणले हिजो गरिएको अपराधीहरूलाई तपाईँको चाहिँ सजाय दिइन्न, दोषीलाई कारवाही गरिँदैन भने आज फेरि राज्य सत्ता हत्याउनलाई या तपाईँको चाहिँ कुनै सहमतिमा गएर केही गेन गर्नका लागि त फेरि हतियार उठाउने भए, फेरि नेपाली जनतालाई मार्ने भए, लाखौँ मान्छे तपाईँको फेरि चाहिँ विदेश भासिनलाई तयार हुनुपर्ने भयो, होइन? आम नेपाली नागरिकको तपाईँको चाहिँ बिना कारणको रगत बग्नु पर्ने भयो। हिजो तपाईँको 10 वर्ष द्वन्द्वमा त्यसै रगत बग्यो, के का लागि रहेछ भन्दा केही मान्छेहरूको तपाईँको चाहिँ
केही मान्छेलाई सत्तामा पुर्याउनका लागि यो सब गरियो भन्ने खालको।
सत्तामा पुर्याउनलाई उसको व्यक्तिगत जीवन तपाईँको सुखमय बनाइदिनका लागि
तर यसो भनेर तपाईँले जसरी अहिलेका नेकपाका अध्यक्ष, पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि यी खालका आरोप लाउँदै गर्दा खास त्यसको नेतृत्व उनैले गरेको कारणले
मात्रै होइन, मैले मात्रै भनिनँ, फेरि मात्रै भनिनँ, फेरि त्यससँग संलग्न, द्वन्द्वसँग संलग्न रहेर अपराध गरेका आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू, त्यो तपाईँको
हो। यसो भन्दै गर्दाखेरि तपाईँहरूमाथि लाग्ने आरोप चाहिँ के छ भने
हिजोको सेना प्रमुख, सेना प्रहरीमा भएको मान्छे होस्, हिजोको सत्तामा बसेको मान्छे होस्, हिजोको विद्रोही होस्, जो दोषी छ दोषीले कानुन बमोजिम कारवाही भोग्नुपर्छ। किनभने हामीले त तपाईँको चाहिँ मानव अधिकारको महासन्धिमा हस्ताक्षर गरेका छौँ, आइसिसिपिआरमा हस्ताक्षर गरेका छौँ, ओएससिआरलाई मानेका छौँ, त्यसका कुराहरू मानेका छौँ, उसका रेकर्डहरूलाई मानेका छौँ। विद्रोहीले पनि तपाईँको चाहिँ बर्दियाको जङ्गलमा 58 सालमा गएर चाहिँ हस्ताक्षर गरेको छ, म मान्छु भनेर।
तर तपाईँहरूले यसो भन्दै गर्दा एउटा कुरा तपाईँहरूमाथि लाग्ने गरेको आरोप चाहिँ के छ भने खास गरी यो मानवाधिकारका नाममा द्वन्द्वको खेती गर्न पल्केकाहरूले यो विषयलाई पटक पटक उठाउने गरेका छन् भनेर तपाईँहरूमाथि आरोप लाग्ने गरेको छ।
यस्तो छ। अब म अगाडि उभिएपछि मैले मेरो सफाइ दिने, द्वन्द्वको खेती गर्नेहरू चाहिँ धेरैजसो द्वन्द्वका खेती गर्ने मान्छेहरू अहिले सत्तामा भएको प्रधानमन्त्री तत्कालीन नेकपा एमालेसँग जोडिएका धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण त्यो आरोप उतैतिर फर्किए राम्रो हुन्छ। हामीलाई त्योसँग सरोकार पनि छैन। त्यसका लागि म कहाँनिर गएर क्लियरिफाई दिनुपर्छ, म दिन तयार छु।
तपाईँहरू जस्तैले उचालेका कारणले गङ्गा माया चाहिँ तपाईँको न्यायका लागि चाहिँ तपाईँको हेगसम्म पुगिन् भन्ने खालका कुराहरू चाहिँ
म आफू गङ्गामाया न्यायको लागि हेगमा पुगेका छन्, हेगमा जाने प्रोसेसमा छिन्, होइन? सायद चाहिँ पुग्छिन् होला कुनै दिन। किनभने एउटा व्यक्तिलाई उसको छोरो मारिदिएको छ र उसलाई तपाईँको मेरो न्याय पाऊँ भनेर भन्ने हैसियत राख्छ र भोकै मान्छे मर्छ भने त्यसलाई कसले उचालेर भोकै मर्छ? ल त्यो भन्ने मान्छेलाई अगाडि ल्याउँ, त्यसलाई कसले उचालेर हुन्छ? कुनै आश देखा कति दिन भोकै बस्दो रहेछ, मर्ने त कुरा छोडिदिउँ न। त्यस कारणले गर्दाखेरि मान्छे अनसन बसेको मान्छे उसको तपाईँको त्यो कमिटमेन्टलाई नजरअन्दाज गर्ने जुन खालको चाहिँ स्वभाव छ नि, त्यो भनेको त तपाईँको निर्दयी, क्रूर र आपराधिक मानसिकता हो। त्यो त तपाईँको त्यो मार्ने भन्दा पनि ठुलो अपराधी हो त्यो भन्ने मान्छे त।
जस्तो गङ्गा मायाले न्याय पाउनुपर्छ भन्ने कुरामा कहीँ कतै शङ्का छैन, उनले न्याय पाउनुपर्छ, त्यसमा कसैले पनि त्यो प्रश्न उठाउने नै विषय होइन।
बोल्दा त न्याय पाएको छैन, ज्यान मर्दा त न्याय पाएको छैन बाबा।
तर
तपाईँको चाहिँ कसैले न्याय पाएको छ? द्वन्द्वकालीन अपराध घटनामा तपाईँ कसैले न्याय पायो? त्यत्र 60,000 त तपाईँको सत्यनिरूपण आयोगले पोको पारेर बसेको छ, 3,000 तपाईँको 3300 त तपाईँको बेपत्ता छानबिनले पोको पारेको छ। त्यसलाई तपाईँको चाहिँ छानबिन गर्दाखेरि पनि त्यसको आधा त तपाईँको घटना कारवाही गर्नुपर्ने घटना होलान्, छैन? त्यसले गर्दाखेरि तपाईँले गङ्गामाया अधिकारीका श्रीमान श्रीमतीको तपाईँको पढेका मान्छे हुन्, ल्याप्चे सही छाप हुन्, कुनै सहरका मान्छे हुन्, जानेका मान्छे हुन्, होइन? यी अरू मान्छे यी बोल्ने सत्ता हत्याउने कुर्सी हत्याउने जस्तो राजनीति जाने त मान्छे होइन, गाउँमा आटो पिठो खाएको हलो जोतेर भैँसी पालेर बसेका मान्छे हो। त्यो मान्छेलाई तपाईँ कसले गएर उचालेर ल्यायो? काठमाडौँसम्म कसले ल्याइदियो? यही राज्य सत्ताले ल्याएको होइन? तिमीले यहाँ पाउँदैनौ उता जाऊ भनेर गोर्खाको तपाईँको प्रहरीले चाहिँ भ्यानो हालेर काठमाडौँ ल्याइदियो हो नि, तिमीले न्याय पाउँदैनौ यहाँ भनेर। राज्यको काम न्याय दिने होइन। अनि तपाईँको त्यही कारणले नन्दप्रसाद अधिकारी मरेर आज 5 वर्ष भइसक्यो, लास सुकेर हस्पिटलमा बसेको, त्यति हुँदा त जस्टिस पाउँदैन मान्छेले, अनुसन्धान राम्रोसँग हुँदैन उसको मुद्दामा भने चुप लाग्नेले कहाँबाट के पाउँछ?
जस्तो अहिलेको स्थितिको कुराकानी गर्दाखेरि गङ्गा माया त एउटा प्रतिनिधि पात्र मात्रै हुन् होइन, यस्ता धेरै छन् जो द्वन्द्वकालमा थुप्रै चाहिँ एउटा आघात बेहोरेर अहिले पनि बसिराखेका छन् होइन।
एकदम एकदम
यो स्थितिको विषय चाहिँ हामीले यो उठाउँदै गर्दाखेरि तपाईँहरूमाथि लागेको आरोपको अलिकति तपाईँहरू जो चाहिँ यसको नेतृत्वकर्ताका हिसाबले द्वन्द्वको खेती गरे भन्नेहरूलाई तपाईँहरूले दिने जवाब त केही हुन्छ होला नि त।
मैले दिइनँ त,
तपाईँले त पूर्व नेकपा एमालेतिर भन्नुभयो।
नेकपा एमालेसँग जोडिएका धेरै एनजिओ चलाउँछन्, अनि पैसा ल्याउन नि उनीहरूले जानेका छन्। खेती भने फलाउने कुरो होला होइन, अनि फलाउने खाने तपाईँको चाहिँ अर्को पेसा नभएको एनजिओ चलाएर धनी भएको नि मैले त उहाँहरूसँगै जोडिएका मान्छे धेरै देखाएको छु।
हजुर, हुन्छ, म थप कुराकानी गर्छु।
हामीसँग सोध्नुहुन्छ भने हामीसँग आफ्नो पेसा छ र आफ्नो व्यवसाय छ, आफ्नो व्यवसाय गरेर खान्छौँ, हामी भोलिन्टियरली काम गर्छौँ, त्यसमा हामी कसैसँग टाउको दुखाउँदैनौँ र कसैका अगाडि तपाईँको त्यो विषयमा मुन्टो झुकाएर कुरा गर्नुपर्ने स्थिति पनि छैन।
आज हामी कुराकानी गरिराखेका छौँ नेपालमा मानवाधिकारको अवस्था र स्थितिका विषयमा र मसँग कुराकानीका लागि आज मेरा अतिथि हुनुहुन्छ इन्द्रप्रसाद अर्याल, जो नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म निरन्तरता दिनेछु। अहिले भने बेला भएको छ छोटो विश्रामको। कार्यक्रममा पुनः स्वागत छ। प्राइम डिबेट हेर्दै हुनुहुन्छ र आज हामी कार्यक्रममा नेपालमा मानवाधिकारको अवस्था र स्थितिका विषयमा कुराकानी गरिराखेका छौँ र मसँग कुराकानीका लागि नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेका छौँ। हामीले अहिलेसम्म नेपालमा सङ्क्रमणकालीन अवस्थाका विषयमा र त्यसको वस्तुस्थितिको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। सरकारको नीति तथा कार्यक्रममा नेपालमा मानवाधिकारको अवस्था ठिक छ भन्दै गर्दा स्थिति के के छ भन्ने अलिकति समीक्षा गऱ्यौँ र अब चाहिँ मानव अधिकार आयोग विधेयक जुन संसदमा पेश हुँदैछ यसका विषयमा नेपाल मानवाधिकार आयोगले जुन यसमा आपत्ति जनाइराखेको छ, नेपाल मानवाधिकार सङ्गठनको धारणा चाहिँ के हो यसमा, यो विषयमा म कुराकानी गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
मैले पूर्व नै अलिकति सङ्केत गरिसकेको छु, जस्तो नेपालमा जुन एउटा चाहिँ मानवाधिकारको स्थितिको जुन अवस्था छ, अहिले हामीले जुन समीक्षा गऱ्यौँ, यो समीक्षा हुँदै गर्दा सरकारले फेरि अर्को एउटा कदम के चाल्दैछ भने मानवाधिकार आयोग विधेयक संसदमा दर्ता गर्दै गर्दा उसका धेरै अधिकारहरू खुम्च्याएर पेश गरिँदैछ। यसप्रति के हो तपाईँहरूको धारणा?
यस्तो छ, अब यो चाहिँ यसलाई के भन्नुपर्छ भने निर्वाचित अधिनायकवादको प्र्याक्टिस हुँदैछ भन्नुपर्छ यसलाई। किन भन्नु होला भने नेसनल इन्स्टिट्युसनहरू, राष्ट्रिय चाहिँ निकायहरू, त्यो भनेको संवैधानिक निकायहरू जो निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले काम गरेन भनेदेखि त्यसको प्रभावकारिता हुँदैन र त्यो निकाय रहनु र नरहनु आम नागरिकले त्यसको प्रत्याभूत पाउँदैनन् होइन। अदालतमाथिको एउटा हस्तक्षेप हामीले देखिसक्यौँ, जति हो भने नि होइन भने नि अदालत तपाईँको आज चाहिँ सरकारको एगेन्स्टमा जाने अवस्था छैन।
हजुर,
प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि तिमीलाई चाहिँ तलमाथि गर्यो भने हाम्रो कारबाही जिउँदो छ भनेर त्यहीँको चाहिँ सदस्यले भनेर पठाएको हामी सबैलाई जानकारी छ
तर गलतलाई गलत भनेर अस्वीकृत गर्न त फेरि अधिकार पनि त छ नि।
होइन। त्यसलाई मैले यसरी भने, त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ? एउटा संवैधानिक निकायमाथिको हस्तक्षेप सुनवाई एउटा कुरा होला, तर हस्तक्षेप भनेको के हो भने तिमीले दायाँ बायाँ गर्यौ भने भनेर त्यो माथि लट्ठी लगाइन्छ नि, जुन हिसाबले दायाँ बायाँ गर्यौ भने भनेको हाम्रा राजनीतिक दलले गर्ने कुराहरूमा तपाईँ कतिसम्म भर पर्नुहुन्छ, हामी अघि त्यत्रो कुरा गऱ्यौँ, त्यो तपाईँको आफ्ना विरुद्धमा कुनै निर्णय आयो भने ऊ चुप लाएर बस्छ भन्ने एक। दोस्रो अख्तियारले तपाईँको 10-20 हजार चाहिँ ह्यान्ड टु ह्यान्ड क्यासवालाहरूलाई समात्छ, कुनै ठुलो अकुत सम्पत्तिको तपाईँको राम्रोसँग चाहिँ समात्न सक्दैन, समातेछ भने तपाईँको राम्रोसँग अनुसन्धान गर्दैन र तपाईँको अनुसन्धानमै चुकाएर त्यसलाई ठुलो हङ्गामा फैलाएर भोलि अदालतमा चाहिँ प्रमाणित नहुने हिसाबले मुद्दा अगाडि बढाउँछ।
त्यसो त अनुसन्धान गरेर कतिपय चिज अदालतमा जाँदा नि अदालतले चाहिँ फेल गरिदिएका पनि धेरै इतिहास छन्।
त्यो अवस्था त्यो भित्रैबाट डिजाइनका रूपमा क्रिएट गरिन्छ। अब तपाईँको अदालतलाई आफ्नो कब्जामा राखेको छ, त्यसमा प्रभाव पारेको छ, त्यो जतिसुकै हो भने पनि होइन भने पनि। अनि फेरि तपाईँको अख्तियार कुनै बलियो देखिँदैन अहिले देशमा। यो एक वर्ष यता त भ्रष्टाचार यति व्याप्त छ, तपाईँको हिजो पनि भ्रष्टाचार थियो, हामी चाहिँ भ्रष्टाचार रहित देश भएर अहिले एक वर्षमा भएको होइन, भ्रष्टाचारको श्रृङ्खलाबद्ध रूपमा हामी आएकै हौँ। रोकिएला भन्दा के भन्छ, हटिदिए गाँड भन्दा थपिदिए गाँड छ भ्रष्टाचार।
झन् मौलायो भनेको यो
अहिले त तपाईँको स्थानीय जनप्रतिनिधिदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचारी छन्।
अहिले त सबभन्दा धेरै एउटा तथ्याङ्कले नै के देखायो भने तपाईँको स्थानीय तहमा र शिक्षा क्षेत्रमा सबभन्दा धेरै भ्रष्टाचार छ।
हिजो त हामीले स्थानीय तपाईँको निकायमा कर्मचारी भएका कारणले कर्मचारी हुनुभन्दा अगाडि तपाईँको जनप्रतिनिधि हुँदाखेरि चाहिँ स्थानीय तहमा स्थानीय निकायमा भ्रष्टाचार हुन्छ भन्ने थाहा थिएन कसैलाई।
गाविस सचिवले 100 खान्थ्यो भने वडा अध्यक्षले 1000 खान थाल्यो।
कसैले तपाईँको घुस खान सक्दैन थियो, किनभने म यो जनताप्रति उत्तरदायी छु र म स्थानीय व्यक्ति हुँ भन्ने। अहिले त यो स्थानीय तह पनि ठुलो बनाइदियो, ठुलो बनाइदिएपछि त्यो पनि तपाईँको के हो भने जान पहिचान पनि कम हुने भयो होइन? त्यो त तपाईँको हिजोको चाहिँ ठुलो निर्वाचन क्षेत्रभन्दा ठुलो भइसक्यो, जान पहिचान पनि कम हुने। त्यस कारणले गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू भ्रष्टाचारी छन् र घुसिया पनि छन्।
भनेको जस्तो अहिले मानव अधिकार जुन आयोग विधेयक बन्दैछ यसमा
म भन्दैछु तपाईँलाई। अब तपाईँको चाहिँ मैले यसलाई भ्रष्टाचारको कुरोमा अख्तियारमा जोडेको हो, त्यस पछाडि अदालतको समस्या भयो, त्यसपछि गएर अब के भयो भने यी सबै कुरा हुँदाहुँदै मानवाधिकार आयोगले हिजो त तपाईँको चाहिँ सिफारिस गरेका कुराहरू सरकारले कार्यान्वयन गरेको छैन, कारवाही गर्नु भनेर कतिवटा सिफारिस गरेको छ, सबै पेन्डिङमा छ, होइन? अब आज के हो भने कार्यक्षेत्र पनि खुम्च्याइँदैछ, आयोगलाई केन्द्रमा राखिँदैछ काठमाडौँमा, त्यसपछि बाँकी केही छैन आयोगको।
जस्तो संवैधानिक निकायमाथि यसो गर्न पाइन्छ यो?
200 पाइँदैन भनेर हामी भन्दैछौँ। 240जना उसको कर्मचारी छ, 240जना कर्मचारीका कारणले देशभरि छरिया छ। अब त्यो आयोगलाई के गर्दैछ, अहिले केन्द्रमा राखिँदैछ, बाँकी ठाउँमा मानव अधिकार एकदम खुसहाल छ, होइन? खुसहालको कुरा गर्नुभयो बा, एकदमै खुसहाल छ, समस्या यतै हो, आयोग यतै छ, होइन?
भनेको काठमाडौँ बाहेक अन्ततिर मानवाधिकार आयोग नै चाहिँदैन, सब ठिक छ।
चाहे त्यो कञ्चनपुरमा निर्मला घटनामा चाहिँ अनुसन्धान नगरेको घटना होस्, त्यो पनि कोही बोलिदिनु भएन, सरकारले जोगाइरहनु पर्यो, प्रधानमन्त्रीले उत्तर दिइरहनु पर्यो नि, त्यसमा पनि त्यो अवस्था छ। अब तपाईँको अर्को के छ भने मानवाधिकार आयोगले सिफारिस गर्ने र हाम्रो सिफारिस पेन्डिङ भयो, कारवाही गर्ने भनेर बेला बेला भन्ने भयो, होइन? अनि तपाईँको चाहिँ आयोगको चाहिँ सम्मेलनहरूमा पनि भन्ने भयो, संयुक्त राष्ट्रमा पनि भन्ने भयो। त्यो भन्नका लागि अहिले व्यवस्था के गरियो भने उसले चाहिँ सिफारिस गर्दा महान्यायाधिवक्तालाई गर्ने, अनि महान्यायाधिवक्ताले तपाईँको मुद्दा चलाउनु पर्ने नपर्ने हेरीवरी बुझेर अनि त्यसपछि बल्ल सरकारलाई सिफारिस गर्ने भयो। त्यो भएपछि के भयो भने आयोगले मैले गरेको काम सिफारिस भएन भन्न, सिफारिस कारवाही भएन भन्न पाएन नि, महान्यायाधिवक्ताको ब्लक हुने भयो।
भनेको हाम्रो गाउँघरतिर चाहिँ त्यो गाई बस्तु जो चोर गाई बस्तु छ त्यसलाई चाहिँ खास गरी किलो लाएर उसलाई चाहिँ अचेट्ने प्रयास गरिन्थ्यो, किलो झुन्ड्याउने।
किलो झुन्डाउने कि किलो झुन्डाउने
भनेको अहिले ठ्याक्कै सरकारले राष्ट्रिय मानवाधिकार आयोगमाथि गर्न खोजेको यही हो।
भनेको आफूमाथि अब्जेक्सन गर्ने। यो सरकारलाई के लाग्दैछ भने मैले निर्वाचित अधिनायकवाद भनेर जुन भने नि, यो तपाईँको अब 1 वर्ष हिँडिसक्यो, बाँकी 4 वर्ष हो मेरो या 3 वर्ष, कति वर्ष हुन्छ, त्यस पछाडि फेरि म प्रतिपक्ष पनि बसौँला, म बाहिर पनि बसौँला, मलाई पनि अन्याय पर्ला, मलाई पनि पीडा पर्ला भन्ने कुरा आज भुसुक्क बुझिसक्यो कुर्सीमा भन्ने। उसले के बुझेको छ भने म सर्वसत्तावादी हुँ, सर्वे सर्वा मै हुँ र मैले चाहिँ म माथि जसले अब्जेक्सन गर्छ, म माथि जसले औँलो ठड्याउँछ, चाहे त्यो नागरिक होस्, चाहे मानवाधिकार कर्मी होस्, चाहे कुनै कर्मचारी होस्, हेर्दै जानुहोस्, कसैले पनि म माथि औँलो ठड्याउनु भएन, किनभने मैले गरेको काम राइट छ।
सर्वै सर्वामय हो, मैले जे गर्छु
अहम ब्रह्मा।
भनेको यसरी चाहिँ अन्धो भए कि हाम्रा शासकहरू भोलि मलाई पर्दाखेरि मैले न्याय माग्ने कहाँ भन्ने निकाय नै सबै बन्द गरे।
यी व्यक्ति जो सरकारमा छन्, हिजो तपाईँको हामी त पञ्चायतमा स्थापना भएको अर्गनाइजेसनको नेतृत्व गर्दैछु म अहिले, होइन? नेपालको पुरानो अर्गनाइजेसन हो जो तपाईँको नेपालमा प्रजातन्त्र ल्याउनका लागि चाहिँ लड्ने योद्धाहरूको मानवाधिकार उल्लङ्घन होला र तिनीहरू अन्यायमा पर्लान् भनेर वाटडकका भूमिकामा तपाईँको चाहिँ स्थापना भएको अर्गनाइजेसन हो। 10 वर्ष द्वन्द्व भयो, त्यो द्वन्द्वमा संलग्न विद्रोही होस् या सरकार पक्ष होस्, ती तपाईँको रुनी ठाउँ भनेको यही अर्गनाइजेसन थियो। यिनै मान्छे छन् जसले गाली गर्छन् अहिले हामीलाई, यिनै मान्छे तपाईँको यिनकै घर परिवार, मेरो मान्छे बेपत्ता भयो, मेरो मान्छेलाई रिएरेस्ट गर्न लायो, रोकिदेऊ, मेरो मान्छेलाई चाहिँ तपाईँको चाहिँ बन्दीपत्ती हालिदेऊ, जोगाइदेऊ, बचाइदेऊ, जीवन रक्षा गरिदेऊ भनेर मेरो घरको ताला फुटालिदेऊ, होइन, विद्रोहीले लगाइदियो भनेर आउने मान्छे पनि आज त्यो कुरो बिर्स्यो र भोलि त्यो दिन आउँछ भन्ने पनि बिर्सिसक्यो। फेरि
म कार्यक्रमको अन्त्यमा आइसकेको छु, अझै धेरै विषयमा कुराकानी गर्न।
काम बिगारेपछि बल्ल दैलो देख्ने चलन छ हाम्रो नेपालमा। यो अहिले सरकार पनि अहिले काम बिगार्दैछ अनि बिगारिसक्छ, दैलो पनि देख्छ, त्यो बेला केही नै गर्न सक्दैन, बिग्रिसक्छ।
सबै चिज बिग्रिसक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो र यो महत्त्वपूर्ण हामीसँग कुराकानीका लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आज हामीले कुराकानी गऱ्यौँ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालसँग र उहाँसँग नेपालको वर्तमान मानवाधिकारको स्थितिका विषयमा कुराकानी गर्दै अझै धेरै विषयहरू हामीसँग बाँकी थिए कुराकानीको, तर समयले नेटो काटिसकेकाले बाँकी विषयमा कुराकानी गर्न सकेनौँ। आजका लागि प्राइम डिबेट यति नै। म प्रस्तोता धीरज बस्नेत पनि बिदा हुन्छु। नमस्कार।